शुक्रबारदेखि रिलिजमा आएको फिल्म मोहरले बक्स अफिसमा आक्रमण व्यापार गरेको छ। शनिबार बिहानका सोहरू औसत देखिए पनि मध्याह्नबाट फिल्म हेर्ने दर्शकको भिड बढेको थियो। काठमाडौँ मात्र नभएर मोफसलका हलहरूमा पनि बेलुकीका सोसम्म दर्शकको उच्च चाप देखियो। नेपालगञ्जका हलहरूले हिन्दी फिल्मको सो कटौती गरेर मोहरको सो थपेका थिए। फिल्मले पोखरा, बुटवल, चितवनमा पनि सुखद व्यापार गरिरहेको छ। शनिबार दिनभर नै फिल्मका निर्देशक ओम प्रतीक, नायक पल शाह, नायिका द्वय बेनिसा हमाल र नीति शाह काठमाडौँका हल पुगेका थिए। काठमाडौँको अष्टनारायण हलमा दर्शकको भिड लागेको थियो। नायक पल शाहले दर्शकलाई अभिवादन गर्दै धन्यवाद दिएका थिए। दर्शकको उच्च साथ र सकारात्मक वर्ड अफ माउथले आफूहरू उत्साहित भएको नायिका द्वय बेनिसा हमाल र नीति शाहले बताए। आज आइतबार पनि फिल्मले सुखद व्यापार गरिरहेको छ। काठमाडौँ र मोफसलका हलमा आजको अकुपेन्सी पनि उच्च छ। फिल्मका वितरक किरण श्रेष्ठले मोहरले केही महिनादेखि देखिएको नेपाली फिल्मको व्यापारिक खडेरीलाई चिरेको बताएका छन्। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्मलाई चुम्बन जङ शाहीले लगानी गरेका हुन्। यसैबीच नायक पल शाह आज पूर्वका विभिन्न हलमा दर्शक भेट्न पुगेका थिए। काठमाडौँका हलमा भने नायिका द्वय बेनिसा हमाल र नीति शाह पुगिरहेका छन्। फिल्मको वर्ड अफ माउथ बलियो छ, यसकारण यसले आगामी दिनमा पनि दर्शकको साथ पाउने विश्वास निर्माण पक्षको छ। यो थियो नेपाली चलचित्र मोहरको आक्रामक व्यापार सम्बन्धी खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।